अहिले फेरि पश्चिमतिर एउटा चेलीको ज्यान गएछ छाउपडी प्रथाको कारणले। जब रजस्वला हुन्छ फर्स्ट टाइम, त्यो टाइममा चाहिँ यो बार्ने सिस्टम छ जुन चाहिँ पश्चिमतिर अझै पनि हटेको छैन। त्यो कारणले चाहिँ एकजना चेलीको ज्यान गयो, एकदम दुःखद खबर, सर्पले टोकेर। र धेरैजनाले मलाई चाहिँ हेर तेरो हिन्दू धर्मले गर्दा एकजनाको ज्यान गयो भन्ने कुराहरू पनि आइरहेको छ, एसएमएसहरू होइन। हो, यसकै लागि हो कि मैले आफैले पढ्नुपर्छ है, बुझ्नुपर्छ, शास्त्र पढ्नुपर्छ, के छ शास्त्रमा भनेर भन्नु खोजेको चाहिँ यही कारणले हो क्या है। आफैले चाहिँ भगवद्गीताहरू पढ, शास्त्रहरू पढ, भगवत महापुराणहरू चाहिँ सुन अथवा आफैले पढ होइन, नेपालीमा मजाले पाइन्छ, पढ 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 पढ। तर यहाँ नेपालमा दुईवटा ग्रुप छन् एकदमै जान्ने बुझ्ने महान ग्रुपहरू। त्यो कस्तो टाइपको ग्रुप छ त दुईवटा भन्दाखेरि, एउटा ग्रुप छन् यो ब्राह्मणवादी चिन्तन, ब्राह्मणवादी ज्ञान, यिनीहरूले गर्दा चाहिँ एकदम कुप्रथा धेरै छ होइन। हिन्दू धर्म शास्त्रमा चाहिँ कुप्रथा छ, पढ्न हुँदैन, यो बुझ्न हुँदैन, अरूलाई पनि पढ भनेर भन्न हुँदैन, या त अथवा चाहिँ यो धर्मै मान्न हुँदैन भन्ने एउटा ग्रुप। अर्को ग्रुप के छ त भन्दाखेरि हाम्रो हिन्दू शास्त्र अनुसार, हिन्दू धर्म अनुसार चाहिँ हामी चाहिँ चल्नुपर्छ है भनेर चाहिँ त्यही कुप्रथालाई पनि अँगालेर बस्ने अर्को ग्रुप। तर यही दुईवटा बिचको ग्रुपबाट चाहिँ मैले चाहिँ बाहिर निस्किएर आफैले पढ्नुपर्छ, आफैले बुझ्नुपर्छ र प्रथा के हो कुप्रथा के हो भनेर चाहिँ आफैले बुझ्नुपर्छ। हो, यसको लागि चाहिँ मैले बारम्बार धेरैजनालाई भन्ने गरेँ कि आफैले पढ है, आफैले पढ होइन। मलाई राम्रो लागेको कुरा तपाईँलाई नराम्रो लाग्न सक्छ, तपाईँलाई राम्रो लागेको कुरा मलाई नराम्रो लाग्न सक्छ, तर एक्ज्याक्ट के भन्न खोजिएको छ त नि हाम्रो शास्त्रहरूले भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ क्या। शास्त्रले एउटै चिज भन्छ, जब हामी रजस्वला हुन्छ, जब लेडिजहरू चाहिँ रजस्वला हुन्छ, त्यो समयमा कति धेरै ब्लड बग्छ, त्यति ब्लड यदि हामी जस्तो पुरुष मान्छेको चाहिँ शरीरबाट बग्ने हो भने सायद हामी बाँच्न सक्दैन क्या, त्यति पीडा हुन्छ होला क्या, त्यति कमजोर बनाउँछ होला क्या त्यो शरीर के। मैले कैयौँ लेडिजहरूसँग यो विषयमा कुरा गर्ने बेला पनि होइन दाइ एकदमै गाह्रो हुन्छ नि होइन, एकदमै मुडै अफ हुन्छ, रिस मात्रै उठ्छ होइन, केही नगरिकन आरामले रेस्ट गर्न पाए हुन्थ्यो भन्ने हुन्छ भन्ने कुराहरू आउँछ क्या। तर नेपालमा जान्ने बुझ्ने पढे लेखेका अलिकति चलेका मोडल सोडल हिरोइनहरूको कुरा कहिले इन्टरभ्यूमा हेर्छु क्या, म अचम्म लाग्छ कि ए हामी त बुढाबुढीसँगै सुते, खै त केही भएन के रे भन्ने कुरा। के हुन्छ, केही पनि हुँदैन। तर कसरी बार्ने, कति बार्ने, तिमीले केही हुँदैन भन्दै गर्दाखेरि नेपालमा राक्षस पुरुषहरूको कमी छैन, के थाहा हरेक नारीलाई त्यसरी नै रेस्ट दिन्छ होला त। हो, यो पनि बुझ्न जरुरी छ। शास्त्रले एउटै कुरा भन्छ, के भन्छ त भन्दाखेरि त्यो समयमा एकदमै कमजोर हुन्छ, कमजोरको समयमा चाहिँ मन्दिरहरू नजाऊ, किनकि मन्दिरमा इनर्जी हाई हुन्छ, जुन इनर्जी चाहिँ हाम्रो बडीले चाहिँ अब्जर्भ गर्न सक्दैन, लेडिजहरूको बडीले चाहिँ, र रजस्वलाको टाइममा अझै है। किचनमा नजाऊ, किन किचनमा काम धेरै हुन्छ। पहिला पहिला के हुन्थ्यो, संयुक्त फ्यामिली हुन्थ्यो, 8 जना 10 जनाको फ्यामिलीलाई खाना बनाउनु पर्थ्यो, दाल बनाऊ, तरकारी बनाऊ, अचार बनाऊ होइन, कति गाह्रो हुन्थ्यो। त्यहीमाथि पहिला पहिला त अझै कस्तो काम हुन्थ्यो, अहिले जस्तो कुकर र सिटी सर्र लाउने सिस्टम हुन्थेन नि, ढेँडो बनाउनु पर्थ्यो, 7 जना 8 जनाको लागि ढेँडो बनाउँदा कसरी बनाउनु पर्थ्यो होइन। गाईलाई छोयो भने भैँसीलाई छोयो भने थारो हुन्छ भनेर भनिन्थ्यो। किन भनिन्थ्यो त भन्दाखेरि त्यहाँ गएर चाहिँ उसले चाहिँ गाई गोबरको के अरे काम गर्दाखेरि कति गाह्रो हुन्थ्यो होला। हो, यो सबै चिजहरूबाट चाहिँ रेस्ट दिनको लागि, बचाउनको लागि होइन। अब लेडिजलाई गाह्रो हुन्छ है, त्यहाँ किचनमा नपठाऊ भन्यो भने फ्यामिली मान्थेन होला नि त, फ्यामिली पनि त्यस्तै थियो होला त्यो समयमा होइन र। हो, त्यो सब चिजबाट बचाउनलाई चाहिँ हाम्रो ऋषिमुनि गुरुहरूले चाहिँ पछि आएर के भन्थ्यो त भन्दाखेरि देउता रिसाउनु हुन्छ। हो, देवता रिसाउनु हुन्छ भने पछाडि के भयो त, अब फ्यामिलीले पनि काम लगाउने भएन, रेस्ट पाउने भयो त्यो एउटा लेडिजले केही समयको लागि भए पनि। हो, त्यसको लागि चाहिँ यो चिजहरू भनिएको थियो र त्यसलाई कुप्रथाको रूपमा गर्दै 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 आउँदा छाउपडीसम्म आइपुगेको छ क्या। र अहिले धेरै ठाउँमा त परिवर्तन भइसकेको छ, तर यो पश्चिमतिर अझै पनि यो चिजहरू बाँकी छ क्या। हो, यसकै लागि चाहिँ के हो त भन्दाखेरि जब आफैले पढिन्छ, आफैले बुझिन्छ, ठिक छ, सक्छ भने काम गर्ने, सक्दैन भने आफू चाहिँ रेस्ट गर्ने हो क्या। तर यहाँ त के भयो त, यसलाई कुप्रथाको रूपमा बनाएर यो अलिकति मौलाउँदै गइरहेको समय छ। हो, यसलाई चिरफार गरेर चाहिँ मिलाउनको लागि, बनाउनको लागि, यसलाई चाहिँ सही ढङ्गले चाहिँ त्यो रेस्ट दिलाउनको लागि चाहिँ हामीले भिडियोहरू बनाइराख्नुपर्छ, तपाईँ हामीले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। यसको मतलब यो होइन कि हामीले शास्त्रै मान्दैनौँ, हामी त्यो ज्ञानै पढ्दैनौँ, त्यो कामै छैन, हुँदै हुँदैन भन्न थाल्यो भने फेरि त्यो ज्ञानबाट पनि वञ्चित हुन्छौँ। तर यो सबै दुइटैको चाहिँ निवारण के हो त भन्दाखेरि हामीले एउटा ज्ञानमूलक कुराहरू चाहिँ हामीले यो भिडियो मार्फत हुन्छ कि अथवा त्यही पश्चिमतिर पनि कोही व्यक्ति हुनुहुन्छ भने त्यताबाट पनि तपाईँहरूले सानो सानो कार्यक्रमहरू गरेर चाहिँ यसलाई हटाउन सकिन्छ क्या है। जस्तै नर्मल एउटा चिज हेर्न सक्नुहुन्छ, हामी अलिक पुरानो पुरानो मन्दिरहरू जस्तै मनोकामना जस्तो देवीको मन्दिरहरू जस्तोमा जान्छौँ भने धेरै जसो लेडिजहरू कामिराखेको देख्छौँ नि, किन हो त? किनकि उनीहरूको बडी एकदमै कमजोर भइरहेको हुन्छ त्यो समयमा। र हामीले कति सुन्न पनि सक्छौँ, रजस्वला भएको टाइममा चाहिँ छोएछ त्यही भएर चाहिँ यस्तो भएको भन्ने पनि सुन्न सक्छौँ। त्यो बेला के हुन्छ त भन्दाखेरि जस्तै काम्ने, बरबराउने होइन, त्यो देवी चढे जस्तो बरबराउने, बेहोस हुने हुन्छ कि। किन त भन्दाखेरि त्यो इनर्जी एकदम हाई हुन्छ त्यो समयमा मन्दिरमा होइन, मन्दिरमा इनर्जी जहिले हाई हुन्छ किनकि भगवान्को ठाउँ हो नि त होइन। त्यहाँ गएर कैयौँले मन्त्र जपिराखेको हुन्छ, कैयौँले त्यहाँ गएर चाहिँ पूजापाठ गरिरहेको हुन्छ, कैयौँले भगवान् पुकारिरहेको हुन्छ। त्यो मन्दिरमा चाहिँ के हुन्छ, जहिले पनि इनर्जी हाई हुन्छ क्या। हो, त्यो इनर्जी हाई भएको ठाउँमा चाहिँ जब रजस्वला हुन्छ त्यो टाइममा शरीर एकदमै कमजोर हुन्छ। हो, त्यो इनर्जी अब्जर्भ गर्न नसके पछाडि त्यो क्रियाकलाप देखाउने हो कि। र यसलाई चाहिँ मेडिकल साइन्सले चाहिँ बिरामी हो, यो प्रब्लम हो है यो भनेर पनि भनिसकेको छ क्या है। र यो चिजहरूलाई हेर्दै गर्दा ल ठिक छ, त्यो समयमा चाहिँ मेडिकल साइन्सले चाहिँ बिरामी हो भनेर भन्यो अरे, ल ठिक छ, ल त्यसको मतलब के हामी रेस्टै चाहिँदैन होला त? चाहे तपाईँ मुस्लिम धर्मको होस्, चाहे तपाईँ क्रिस्चियन धर्मको होस्, चाहे तपाईँ हिन्दू धर्मको होस्, चाहे जुनसुकै कन्ट्रीको होस्, चाहे जुनसुकै कुनाको होस्, तपाईँलाई लेडिज हो भने तपाईँलाई रजस्वला हुन्छ हुन्छ। यदि रजस्वला हुन्छ भने तपाईँको बडी कमजोर हुन्छ हुन्छ, र त्यो समयमा तपाईँलाई रेस्ट चाहिन्छ चाहिन्छ क्या। यो राम्रो प्रथाको रूपमा चाहिँ हिन्दू शास्त्रले अथवा हिन्दू धर्मले अथवा हाम्रो हिन्दू गुरुहरूले चाहिँ भनेका थिए। तर यसलाई चाहिँ के भयो त, हामी एकदम अशिक्षित भएको कारणले गर्दा हामीले त्यो कुरा बुझ्न सकेनौँ। त्यही कारणले किन भनियो त नि, कहाँनिर चाहिँ यो साइन्स जोडिएको छ त नि यो चिजमा भनेर हामीले बुझ्न नसकेको कारणले चाहिँ यो कुप्रथाको रूपमा चाहिँ मौलाएको हो क्या। यति मात्रै हो, अरू केही पनि होइन है। यो हिन्दू धर्मले मान्छे मारे पनि होइन, यो शास्त्रले मारे नि होइन, यो गुरुहरूले मारे नि होइन, यो एउटै चिज के हो त भन्दाखेरि हाम्रो अशिक्षाको कारणले हो। यसकै लागि मैले एउटै चिज के भन्छु त भन्दाखेरि हाम्रो कास्टहरूमा अथवा चाहिँ यो पूर्वी भेग पश्चिम भेगहरूमा अलिकति यो दुर्गम भेगहरूमा यो छ के, यो किन त भन्दाखेरि यो चाहिँ अशिक्षाको कारणले हो। त्यही शिक्षा फैलाउनको लागि चाहिँ मैले भिडियो बनाउने गर्छु, आफैले पढ्नुपर्छ है, आफैले पढ्नुपर्छ भनेर। तर के छ त भन्दाखेरि अब यहाँ त उल्टो मलाई गाली गरेर चाहिँ एसएमएसहरू आउँछ, उल्टै गाली गरेर चाहिँ भिडियो मेन्सन गरिन्छ। म एउटा चिज भन्छु, मेरो थोपडा मन पर्दैन ठिक छ, मेरो बोली मन पर्दैन त्यो पनि ठिक छ होइन, तर यदि यो कुराहरू सही छ जस्तो लाग्छ भने सेयर गरिदिनुहोस् न, ठिक छ, त्यो पनि सेयर नगर्नुहोस् होइन। यसलाई सेयर गरेर के फाइदा लाग्छ जस्तो लाग्छ भने हजुरहरूले नै त्यो चिजहरू पढ्नुहोस् अनि आफैले भिडियो बनाउनुहोस्। हजुरहरूको भिडियो म सेयर गर्छु, म मेन्सन गर्छु साथीभाइलाई, अथवा चाहिँ म रिपोस्ट गर्छु क्या, ताकि त्यो व्यक्तिहरूसम्म पुगोस् जो व्यक्तिहरूले यो चिजलाई चाहिँ कुप्रथाको रूपमा आज पनि निभाइरहेका छन् र उनीहरू चेन्ज होस् क्या है। र यसको लागि म एउटा चिज के भन्छु त भन्दाखेरि यदि तपाईँहरू पश्चिमतिर हुनुहुन्छ भने प्लिज यो कार्यक्रमहरू चलाउनुहोस् है। हामी अब यताबाट सायद हामीले सक्दैनौँ, मैले सक्ने भनेको सानो भिडियो बनाएर चाहिँ मैले पोस्ट गर्ने हो होइन। र ठिक छ, कुनै ठाउँमा यस्तो छ कि हामी त्यो समयमा चाहिँ दाजुभाइको अनुहार हेर्न मिल्दैन अथवा हामी चाहिँ छाउपडीमै बस्न पर्छ जस्तो लाग्छ भने तपाईँहरूको गाउँमा त्यस्तो सिस्टम छ भने तपाईँहरूले त्यो गाउँमा एउटा सिस्टम बनाउनुहोस् क्या। मान्यो कि एउटा गाउँमा 100 घर होला, त्यो 100 घरमा चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुन्छ त भन्दाखेरि त्यो 100 घर मिलेर चाहिँ थोरै चन्दा उठाउने अथवा त्यहाँ वडालाई अथवा नगरलाई पनि सहकार्य गर्न लगाउने अथवा श्रमदान गर्न लगाउने। त्यहाँनिर के गर्नुहोस् त, एउटा राम्रो चिटिक्कको सानो घर बनाउनुहोस् होइन, चिटिक्क राम्रो एकदमै सेफ्टी हुने ठाउँमा चाहिँ एउटा सरकारी जग्गा माग्नुहोस्, त्यहाँ चाहिँ एउटा घर बनाउनुहोस्। अनि तपाईँहरूले त्यहाँ के गर्नुहोस्, चाहे टिभीको व्यवस्था गर्नुहोस्, चाहे इन्टरनेटको व्यवस्था गरिदिनुहोस्, भित्रको बेडहरू राम्रो बनाइदिनुहोस्, भित्र पस्दाखेरि एकदमै सेफ्टी फिल होस्, त्यस्तो राम्रो एउटा सानो एउटा कोठा घर बनाउनुहोस्। र बाहिर पनि टक्क बस्नको लागि चाहिँ सानो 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 बेडहरू जस्तो सानो सानो काठको चाहिँ हामीले बनाउन सक्छौँ। अब के गर्न सकिन्छ त भने जस्तै उदाहरणको लागि मेरो गाउँ छ त्यस्तो, मेरो गाउँमा एकदमै मान्नै पर्छ त्यो सिस्टम जस्तो लाग्छ भने अब मैले के गर्न सक्छु त, मेरो बहिनीलाई चाहिँ यदि रजस्वला भयो फर्स्ट टाइम, अब मेरो बहिनीलाई चाहिँ राख्नु पऱ्यो भने मैले त्यो घरमा त्यो रुममा राख्न सक्छु, ऊ भित्र बसेर मजाले इन्टरनेट चलाउन सकोस्, ऊ भित्र बसेर टिभी हेर्न सकोस् होइन, अथवा लेडिजहरू गएर भित्र बसेर मजाले वरिपरि बसेर चाहिँ गफ गर्न सकोस्। र हामीहरू चाहिँ बेलुकाको टाइममा चाहिँ के गर्न सक्छौँ त, त्यहाँ चाहिँ जाने, बाहिर सरसफाइ गरिदिने होइन, बाहिर बसेर चाहिँ हामी उनीहरूलाई चाहिँ कुर्न सक्छौँ नि त होइन। मेरो बहिनी भित्र छ भने म बाहिर बसेर हामी दाजुभाइहरू, बाउआमाहरू अथवा चाहिँ गाउँको लेडिजहरू 5-7 जना 8-10 जना लेडिजहरू बाहिर बसेर चाहिँ त्यहाँ बसेर हामी सुत्न सक्छौँ, त्यहीँ कुर्न सक्छौँ, गफ गरेर बस्न सक्छौँ नि त होइन। कति दिन बार्ने, 4 दिन 5 दिन बस्ने त्यसरी, यदि त्यो प्रथा मान्नै पर्छ जस्तो लाग्छ भने है। तर यदि यो भिडियो, मेरो भिडियो तपाईँहरूसम्म पुगेको छ भने यो प्रथा मान्न जरुरी छैन। यो प्रथाको रूपमा चाहिँ काहीँ पनि शास्त्रमा काहीँ पनि उल्लेखै छैन। अब एउटै चिज उल्लेख छ, त्यो रजस्वला भएको टाइममा चाहिँ मन्दिर नजानु होइन, त्यो समयमा चाहिँ इनर्जी हाई हुन्छ, त्यो इनर्जी अब्जर्भ गर्न सकिँदैन। अनि किचनहरू अथवा घरभित्र पनि हामीले एकदम कुलको पूजा गर्छौँ भने त्यहाँनिर इनर्जी हाई हुन्छ। हो, त्यो चिजहरूबाट चाहिँ अलिकति वञ्चित गराइएको छ क्या। त्यो पनि के को लागि चाहिँ रेस्टको लागि र हेल्थ केयरको लागि हो है। र यो प्रथा मान्न जरुरी छैन। त्यही घरमै पनि एउटा रुममा बसेर आरामले रेस्ट गरेर घरको काम नगरेर दाजुभाइसँग मजाले गफ गरेर बस्न सकिन्छ। मेरो दिदी पनि फर्स्ट टाइम हुँदाखेरि मलाई याद छ, दिदीलाई चाहिँ छाउपडी राखिएको, छाउपडी भन्नाले घरबाट अर्को घरमा राखिएको थियो। हाम्रो त्यो झुप्रो छाउपडी सिस्टम चाहिँ हुँदैन, त्यो राखिएको थियो। तर मैले बहिनीको टाइममा चाहिँ मैले याद गरिनँ, किनभने अहिले हटिसकेको छ क्या। अहिले पनि मेरो घरमा चाहिँ मम्मी मेन्सुरेसन भएको टाइममा मम्मीले बनाउनु हुन्न, अनि मम्मीले भन्नुहुन्छ अब म चाहिँ घरको जेठो छोरा भएर चाहिँ कुलले अलिकति उ गर्छ भनेर राजकुमारले खानुहुन्न भनेर चाहिँ मम्मीले बनाउनु हुन्न। म पनि अँ हुन्न, खान्न भनिदिन्छु कि, किन त भन्दाखेरि मैले नखाँदाखेरि मम्मीले बनाउनु हुन्न र मम्मीले मम्मीले बनाउनु पर्दैन र त्यो टाइममा मम्मीलाई रेस्ट मिल्छ, बहिनीले बनाउँछ। बहिनी मेन्स्ट्रुएसन भएको टाइममा चाहिँ म के अरे दाइले खान्न भनेर बहिनीले बनाउनु परेन, अब के भयो त मम्मीले बनाउनु छ। यसरी पाले पालो हुन्छ कि हो एउटा सिस्टमबाट त्यो हरेक चिजलाई चाहिँ यसलाई सही तरिकाले युज गर्न सकिन्छ क्या है। र जति पनि अहिले चाहिँ मिडियामा आएर चाहिँ हुन्छ नि, मेन्स्ट्रुएसन हामीले बारेको छैन, बार्न पर्दैन, हामी बुढाबुढीसँगै पनि सुतेको छौँ अथवा चाहिँ मैले बारिनँ भन्नेहरूले हो यो भन्दाखेरि हो यसरी सम्झाइदिनुहोस्। त्यो टाइममा चाहिँ रेस्ट चाहिँ चाहिन्छ है, रेस्ट चाहिएको कारणले नै यो चिजहरू राइट हो। तर कसरी मान्ने भन्ने कुरा हो क्या। त्यसलाई कुप्रथाको रूपमा छाउपडीमै गएर, झुप्रोमै गएर, कुनामै गएर होइन, एकदमै फोहोर ठाउँमै बसेर त्यो मान्ने होइन। त्यसलाई सफा तरिकाले एउटा राम्रो तरिकाले पनि गर्न सकिन्छ यदि हामीले मान्ने नै हो भने। नत्र भने त घरभित्रै बसेर मजाले दाजुभाइ साथमा बसेर खाना खाएर होइन गफ गरेर चाहिँ हामीले त्यसरी पनि मेन्स्ट्रुएसन बार्न सकिन्छ क्या है त। प्लिज यो भिडियोलाई अब रिपोस्ट सेयर पनि के गरिदिनु भन्ने होइन, अब होइन मान्छेहरूलाई बुझाउनै नसकिरहेको हो कि मैले मेरो बुझाउने तरिका नभएको। म एउटै चिज के भन्छु भन्दाखेरि कि त आफूले जान्न पर्यो कि त अरूले भनेको मान्न पर्यो होइन। यो दुइटै पनि सकिन्न भने आफैले पढ्नु पर्यो, बुझ्नु पर्यो। यो पनि सकिनँ म पनि यो पनि गर्दिनँ भन्नुहुन्छ भने यदि कतै केही घटना घट्दाखेरि अरूलाई गाली गर्नु, अरूलाई दोष दिनु चाहिँ त्यो हाम्रो अधिकारभित्र पर्दैन। हेर्नुहोस्, त्यही कारणले गर्दा आफैले सिक्नुहोस् सही के होला गलत के होला, आफूले अब्जर्भ गर्नुहोस् के त मैले अहिले बोलिराखेको कुराहरू गलत पनि हुनसक्छ, यसलाई अब्जर्भ गर्नुहोस् र मलाई कमेन्ट गर्नुहोस् है त। प्लिज यसलाई पनि सेयर गरिदिनुहोस् है। र तपाईँहरूले आफ्नो साइडबाट अझै म्याक्सिमम् पश्चिमतिर जति पनि हुनुहुन्छ प्लिज सानो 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 भिडियो बनाएर चाहिँ सेयर गर्नु होला है त। Thank you so much, all the best.